रोमानियामा स्किल भएको वर्करहरूको बारेमा थोरै भिडियो बनाउँदैछु आजको भिडियोमा हैन। किनभने स्किल भएको साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको छ कि हामीसँग चाहिँ स्किल छ, मानिलिउँ हामीले अब आफूले जानेको काम, आफूसँग भएको स्किल भएको कामलाई चाहिँ हामीले त्यहाँ खोजेर गर्न सहज हुन्छ कि हुँदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, आज तपाईँहरूको हातमा सिप होइन स्किल भएको साथीहरूलाई चाहिँ के कस्तो हुन्छ रोमानियामा कामहरू पाउन, कतिको सजिलो छ कतिको गाह्रो छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा म आफ्नै जक्सनतिर आइसकेको छु। मेरो जक्सनतिर आएर भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। भिडियोलाई पुरा हेर्नको लागि कन्टिन्यू स्किप नगरी हेर्नु होला। यदि तपाईँहरूले स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ जस्तो लाग्छ है। आज पनि मेरो जक्सनतिर आउँदा चाहिँ साथीहरू थोरै हल्का हावा चलिरहेछ है। हिजोको भिडियोमा चाहिँ साह्रै हावाले अब साउन्ड क्वालिटीमा अलिकति डिस्टर्ब आएछ, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। के गर्नु त, अब माइक त लगाएकै हो होइन। अब म आजभोलि प्रायः जस्तो रुममै बसेर भिडियो बनाउनुको कारण पनि यो छ क्या, अब बाहिर त आयो, आएर मेहनत गरियो होइन, भिडियो बनाइयो। अब भिडियो बनाउँदाखेरि अब त्यस्तो साउन्ड क्वालिटी आएपछि मलाई पनि झ्याउ लाग्छ होइन, नराम्रो फिल हुन्छ। तपाईँहरूलाई त झन् अब हेर्ने मान्छेलाई त के भिडियो बनाएको होला यो मान्छेले जस्तो पनि लाग्छ होला। तैपनि कुनै भिडियोहरू त्यस्तो आउँछ साथीहरू, माइन्ड नगरी हेरिदिनु होला, म्यानेज गरेर बुझिदिनु होला भन्न चाहे साथीहरू। त्यही छ, आज पनि तपाईँहरूको लागि एउटा स्किल वर्करहरूको लागि एउटा भिडियो बनाउँदैछु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ जोडिहाल्छु, किनभने मैले रिक्वेस्ट गरेन भने तपाईँहरूले मेरो लागि हेल्प गर्दैन होइन। जब मैले रिक्वेस्ट गर्छु तब मात्र तपाईँहरूले हेल्प गर्छ जस्तो लाग्छ। त्यही भएर नै मैले बारम्बार हरेक भिडियोमा रिक्वेस्ट गरिरहेको हो साथीहरू। थोरै रिक्वेस्ट जोड्दाखेरि तपाईँहरू अलिकति दिक्क नमान्नु होला भन्न चाहे। मेरो रिक्वेस्ट चाहिँ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमै भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त, आज कुन खालको कस्तो खालको भिडियो पब्लिस भएछ भनेर। त्यही छ, अब लागौँ कुराकानीतर्फ साथीहरू। तपाईँहरू स्किल वर्करहरूको लागि चाहिँ कामहरू पाउँछ कि पाउँदैन, जस्तै आफूले जानेको कामहरू खोजेर गर्न पाइन्छ कि पाइँदैन, त्यो कामहरू पाउँछ कि पाउँदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो होइन। मैले एउटा भिडियो बनाएको थियो हिजो अस्तिको भिडियो, तपाईँहरूले त्यो भिडियो कतिले हेर्नुभयो होला कतिले हेर्नु भएन होला। मैले चाहिँ त्यो भिडियोमा के भनेको छु भने रोमानियामा यो यो कामहरू सिकेर आउनुभयो भने रोमानियामा कामहरू पाउन सहज हुन्छ भनेर भिडियो बनाएको थियो। त्यो भिडियो पनि हेर्नुभयो भने तपाईँहरूले कतिले त बुझिसक्नुभयो होला होइन। त्यसमा मैले धेरै कुराहरू जोडेको थियो, अब कामहरू के के कामहरू सिकेर आउँदा भन्ने कुरा। अब तपाईँहरूले स्किल भएको साथीहरूले सोधिराख्नु भएको थियो, स्किल तपाईँहरूको हातमा के कामको स्किल छ होइन, के काम गर्न जानेको छ, तपाईँहरूको लागि त्यो काम चाहिँ मजाले पाउन सक्नुहुन्छ। तपाईँहरू सुरुमा जुनसुकै कम्पनीमा आए पनि होइन, जस्तै तपाईँहरूको हातमा सिप छ भने होइन, तपाईँहरूले त्यो सुरुमा आएको कम्पनी राम्रो भएन, जस्तै अब भने जस्तो फेसिलिटी पाएन, भने जस्तो काम, भने जस्तो स्यालेरी पाएन भने तपाईँहरूले आफ्नो हातमा स्किल छ भने चाहिँ त्यो कामहरू चाहिँ तपाईँहरूले सजिलै पाउन सक्छ साथीहरू। किनभने जस्तै हामी यहाँ रोमानियामा आयो, काम गरिरहेछ होइन, अब त्यो कम्पनी राम्रो परेन भने काम चेन्ज गर्नलाई त अब ठाउँ त खोज्नु पर्यो होइन। काम चेन्ज गर्नको लागि काम खोज्दाखेरि सिधै मान्छेले भन्छ कि अब साथीहरू मार्फत खोज्यो भने साथीहरूले पनि सोध्छ के काम गर्न आउँछ, एजेन्ट मार्फत खोज्यो भने एजेन्टले पनि सोधिहाल्छ के काम गर्न आउँछ भनेर सोधिहाल्छ। हो, त्यही भएर आफ्नो हातमा स्किल छ भने चाहिँ सजिलो हुन्छ। मलाई चाहिँ यो यो काम गर्न आउँछ, यो काम चाहिँ म गर्न सक्छु, यो काम चाहिँ मैले यति वर्ष काम गरेको हो, यो काम गर्न सक्छु भन्ने भन्न सकिहाल्छ नि होइन। हो, त्यही भएर यदि तपाईँहरूको हातमा सिप छैन भने चाहिँ फेरि कामहरू पाउन गाह्रो हुन्छ क्या। हुन त पाउन त पाउँछ होइन, अनस्किल वर्कहरू पाउँछ होइन, अलिक अनस्किल कामहरू। अनस्किल कामहरू भनेको चाहिँ अब जे पनि के क्लिनरदेखि लिएर होइन, अब जे पनि काम अलराउन्ड काम गर्नुपर्ने हुन्छ अनस्किलले चाहिँ होइन। यदि स्किल छ भने चाहिँ तपाईँहरू जस्तै अब काम सिकेर आउनुभयो भने जस्तै अब पिज्जा बनाउने, बर्गर बनाउने होइन, सुसी बनाउने होइन, अनि बारिस्टाको काम, बारटेन्डर होइन, अनि जस्तै प्लम्बर होइन, इलेक्ट्रिसियन, अनि अरू अरू कामहरू के के सोधिराख्नु भएको थियो साथीहरूले होइन। स्कर्फोल्डिङको बारेमा होइन, कन्स्ट्रक्सन लाइनमा आफूलाई के के काम गर्न आउँछ, अनि एक्सकाभेटर अपरेटरको बारेहरूमा पनि सोधिराख्नु भएको थियो। हो, तपाईँहरूको हातमा जे मैले अहिले भने त्यो कामहरू तपाईँहरूलाई आउँछ भने होइन, तपाईँहरूले सजिलै काम पाउन सक्छ क्या होइन। किनभने कुनै कुनै कम्पनीहरूमा डिमान्ड भइरहेको हुन्छ होइन। अब एजेन्टहरूले पनि खोज्छ नि त, यो फलानु वर्कर चाहियो, स्किल भएको मान्छे चाहियो। जस्तै मानिलिउँ पिज्जा बनाउने काममा जब अफर छ, अब पिज्जा बनाउने मान्छे खोजिरहेछ, आफूलाई पिज्जा बनाउन आउँदैन होइन। अब त्यो पिज्जा बनाउन अफर भएको ठाउँमा अब बनाउनै नआउने मान्छे गएर त भएन होइन। त्यही भएर यदि आफूसँग पिज्जा बनाउने काम छ भने त्यो जब अफर भएको ठाउँमा त आफू ठ्याक्क गएर बनाउन सकियो नि त, काम गर्न पायो नि त, काम जोइन गर्न पायो नि त होइन। जस्तै अब सुसी बनाउने कम्पनीमा होइन, रेस्टुरेन्ट भनौँ या कम्पनी भनौँ, सुसी बनाउने काममा जब अफर आयो, अब अफर त आयो, आफूसँग सिप छैन, अब सिप नभएपछि के गर्नु होइन। हो, त्यही भएर आफूसँग सिप छ भने जुन कुरामा पनि के साथीहरू, कन्स्ट्रक्सन लाइनतिर होइन, अब प्लम्बरमा, इलेक्ट्रिसियनहरूमा होइन, एक्सकाभेटर अपरेटरमा त्यस्तो जबहरू अफर आइरहेको हुन्छ होइन। पिज्जा बनाउने, सुसी बनाउने त्यस्तो कामहरू चाहिँ आइरहेको हुन्छ होइन। स्किल भएको कामहरू चाहिँ आइरहेको हुन्छ। अनस्किलहरू त त्यही हो, किचन हेल्पर होइन, डिसवासर होइन, क्लिनर, अनि हाउसकिपिङतिर पनि अब हाउसकिपिङ गर्नेलाई पनि अब एक्सपिरियन्स खोज्छ, कति वर्ष हाउसकिपिङ काम गरेको हो। यदि अब सुरुदेखि नै हाउसकिपिङको केही कामहरू जानेको छैन भने त त्यसमा पनि अलिकति गाह्रो हुन्छ नि त पाउन होइन। हाउसकिपिङ पनि काम सजिलो कहाँ छ र, बेडहरू मिलाउनु पऱ्यो त्यहाँ, अब सेटिङ गर्न सक्नु पऱ्यो होइन, बेडहरू मिलाउन जान्नु पऱ्यो, तान्ना सान्ना मिलाउने होइन, अलिकति फास्ट हुनु पऱ्यो काम होइन। आफू सुतेको रुम जस्तो मिलाउने कुरा हुँदैन, एकदम डेकोरेसन खतरै हुनुपर्छ हाउसकिपिङमा पनि। त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले सिकेर आउँदा राम्रो हुन्छ है साथीहरू, सिकेर आउँदा राम्रो। अब टाइम पायो भने सिक्ने, टाइम पाएन भने अब के गर्नु, सिक्नै पर्छ भन्ने पनि छैन। नभए अनस्किल कामहरूमा पनि पाउन सक्नुहुन्छ काम चाहिँ होइन। जस्तै अब मैले भने नि, अब अनस्किल भनिसकेपछि अलराउन्ड काम पाउँछ पाउन त। अब जस्तै काउ फार्मतिर, चिकन फार्मतिर होइन, जस्तै किचन हेल्परतिर, क्लिनरतिर, डिसवासरतिर होइन, जे पनि पाउँछ पाउन त। तर स्किल भएको कामहरूमा चाहिँ अलिकति राम्रो कमाइ हुन्छ कि भन्ने कुरा हो, राम्रो स्यालेरी होइन। स्किल भएको काममा त पाउँछ नि त होइन, राम्रो स्यालेरी पाउँछ आफूसँग सिप भइसकेपछि। त्यही भएर तपाईँहरू सकेसम्म चाहिँ कामहरू सिकेर आउनु होला। त्यही हो, स्किल भएको साथीहरूलाई काम पाउँछ कि पाउँदैन, सहज सजिलै काम पाउँछ कि पाउँदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। तपाईँहरूको हातमा जुन काम छ, जुन स्किल छ, त्यो कामहरू चाहिँ मजाले पाउँछ है साथीहरू, मजाले पाउँछ। ढुक्कसँग आउनु होला। तपाईँहरूले अब सुरुमा त्यही तपाईँहरूले स्किल भएकै काममा डिमान्ड भयो भने त्यसैमा आउनु होला। यदि भएन भने पनि तपाईँहरू यहाँ रोमानियामा आएर पछि केही गरी सुरुको कम्पनी राम्रो परेन भने तपाईँहरूले मजाले कामहरू खोजेर होइन चेन्ज गर्न सक्नुहुन्छ। या त आफै खोज्ने, कि त साथीभाइ मार्फत खोज्ने, कि त एजेन्ट मार्फत खोजेर मजाले काम चेन्ज गर्न सक्नुहुन्छ, काम पाउन सक्नुहुन्छ। स्किल भएको साथीहरूलाई पाउन त मैले फेरि स्किल भएकोलाई चाहिँ पाउँछ, अनस्किललाई चाहिँ पाउँदैन भन्न खोजेको होइन। पाउन त स्किललाई पनि पाउँछ, अनस्किललाई पनि पाउँछ, तर स्किल भएको कम्पनीलाई चाहिँ, स्किल भएको साथीहरूलाई चाहिँ अलिकति राम्रो स्यालेरी होइन, राम्रो फेसिलिटी पाउँछ कि भन्ने आशा हो। त्यही छ गाइजहरू, आजको लागि यति नै गरौँ होला। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने रोमानियामा के कामहरू, कस्तो कामहरू सिकेर आउँदा चाहिँ राम्रो हुने रहेछ होइन, स्किल भएको काम र अनस्किलहरूलाई के कस्तो हुने रहेछ भन्ने कुरा भने पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू जोडिनु होला। अझै पनि मैले यहाँ भन्न छुटेको, तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.